कर्म गर्न अगाडि बढ्दछ भनेदेखि भाग्यमानी त त्यस्तालाई भनिन्छ जो भगवान पनि उसलाई देखेर बार बार प्रसन्न बन्नुहुन्छ, खुसी रहनुहुन्छ। प्रभु जहाँ प्रभु भगवान खुसी हुनुभयो वास्तवमा त्यसको संसार पुरै प्रकाशमय उज्यालो हुन्छ, काहीँ पनि अन्धकार हुँदैन। किनभने हामी भनेका त माथिबाट धकेलिएर फ्यालिएको व्यक्ति हौँ, काम नलागेर। शुभ र अशुभ कर्म दुईटा कर्म रहेको छ। शुभ भनेको पुण्य कर्म, अशुभ भनेको पाप कर्म। यही पुण्य र पापको प्रभावले हाम्रो यो शरीर बनेको छ, निर्माण भएको छ। अब यसको फल भोग्नका लागि राम्रो कर्म या नराम्रो कर्मको फल चाख्नलाई हामी फेरि मृत्युलोकमा प्रवेश गर्छौँ, आउँछौँ, दलदलमा फस्दछौँ, यो दुखालयमा प्रवेश गर्छौँ, कुवाभित्र फस्दछौँ। त्यो कुवामा अनेक अनेक बाधा विघ्न तनाव चिन्ता ग्रस्त हुन्छ, कुवाबाट उम्किन सक्दैनौँ। यो वासना रूपी जालोभित्र फस्दछौँ। यो वासना रूपी जालो भनेको एक गहिरो कुवा हो र अब हामीलाई बचाउनेवाला कोही छैन। हरेक चिजको सुख सुविधा हुन्जेल हामीलाई वास्तविक त्यो कुवाको द्वार हामी देख्दैनौँ, कुवाभित्रै संसार देख्छौँ। तर जब हाम्रो वास्तविक दुःख आइपर्छ नि, जब हामीलाई बेचैन हुन्छ, चारैपट्टिबाट अन्धकार हुन्छ, कसैले साथ दिँदैन, आज कमाएको सम्पत्ति पनि रहेन, आज भएकी स्त्री पनि रहेनन्, छोराछोरीबाट पनि साथ मिलेन, सेवा मिलेन, कुनै प्रकारले आफ्नो आफन्त सबै टाढा भए अथवा हामी एक्लो महसुस गर्छौँ। अनि अन्तिममा आध्यात्मिकको जरोलाई पक्रिने प्रयास गर्छौँ, जुन आध्यात्मिकको जराले हाम्रो अन्तिम अवस्था मात्रै होइन सज्जनवृन्द, हाम्रो प्राण अन्त्यसम्म मात्रै साथ दिँदैन। प्राण अन्त्य भएपछि पनि हाम्रो जीवन, हाम्रो यो जीव, यो शरीरभित्र भएको यो जीव कहाँ गएर पुग्दछ, कहाँ जान्छ, त्यहाँसम्म हामीलाई साथ दिन्छ। पुनः यसले त हामीलाई उद्धारै गर्छ। जुन चिजले हामीलाई वास्तवमा सहायता दिन्छ त्यही चिजलाई हामीले पक्कड बनाउनुपर्छ। जुन छेडभङ्गुर छ, झुट्टा छ, त्यसलाई हामीले कम्ती सदुपयोग गर्नुपर्छ भने यहाँ यही कुरा आज श्री शौनकजीले सुतजीलाई बताइराख्नु भएको छ। फ्यालिएको किचडमा परेका मनुष्य जसरी त्यो कुवाभित्र वास्तवमा त्यो मानव फस्दछ, तब हात माथि उठाउँछ र मलाई बचाऊ मलाई बचाऊ भन्छ। उसले संसार अन्धकार देख्छ, कहीँबाट आउने निस्किने बाटो देख्दैन। तब माथिको व्यक्तिले डोरी लगाएर ऊ पनि तल पस्दछ, त्यसलाई तानेर खिचेर ल्याएर माथि उद्धार गर्छ। त्यस्तै प्रकारले हे प्रभु, म अधम पापी, मैले जीवनकालमा कहिले पनि धर्म गर्न जानिनँ, हजुरलाई कहिले स्मरण गर्न जानिनँ, मैले के गर्ने त, मेरो सबै बाटो अन्धकार छ, म हजुरको शरणमा छु प्रभु, म दिन त केही सक्दिनँ, तर अन्तर हृदय हजुरको श्रीचरणमा अर्पण गर्छु। यो बाणी केवल हजुरकै, यो सुन्नेवाला कर्ण पनि हजुरकै, सोच्ने शक्ति जति छ हजुरकै, सम्पूर्ण हजुरमै समाहित छ, केवल हजुर नै हजुर हुनुहुन्छ। अब मलाई पार लगाउनुहोस् भनेर म त आउन सक्दिनँ, न देवीको स्थान पुग्न सक्छु, न त भगवान विष्णु भएको ठाउँ वैकुण्ठमै पुग्न सक्छु, न त भगवान शिवशङ्कर भएको ठाउँ कैलाशमै पुग्न सक्छु, न त साकेत धाममै पुग्न सक्छु। हे राम, हे श्याम, म तिम्रो धाम त तिम्रो स्थान त आउन सक्छु, तर तिमी त आउन सक्छौ नि मनेरी। हे माता, तब तिमी त आउन सक्छौ जब हामी त्यस्तो आर्त भावले समर्पित हुन्छौँ नि, समर्पणभन्दा ठुलो हाम्रो उपहार केही पनि होइन जीवनमा। समर्पण त्यति ठुलो उपहार हो जसले अन्तर्हृदयबाट भगवानमा समर्पण, हामी जीवनकालमा पनि सम्झौँ न, कसैलाई विश्वास गरेर हाम्रो मनलाई समर्पण गर्छौँ भने हामी सुखी छौँ, होइन? सुखी छौँ। यो स्वार्थले व्याप्त भएको संसारमा त विश्वास गरेर अन्तर्हृदय समर्पण गर्दा सुखी छौँ भनेदेखि भगवान त झन् निस्वार्थ हुनुहुन्छ। एक बार समर्पण गर्यौँ भने जीवनभर हामी अटुट विश्वास रहन्छ, बगिरहन्छ। त्यसकारणले प्रयास गरौँ। तुरुन्तै प्रभु आउनुहुन्छ र त्यो कुवामा फसेको, दलदलमा, भवसागरमा फसेको प्राणीलाई उद्धार गर्नुहुन्छ भने आज हाम्रो पनि यसै गरी उद्धार गरिबक्सियोस्, उद्धार गर्नुहोस् हे सुतजी महाराज भनेर शौनकजीले अनुनय विनय गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, गर्दैनन् जन जो पुराणहरूको चर्चा तथा सेवन, फाल्छन् मूर्ख तिनै दुराचरणमा आफ्नो वृथा जीवन। जो व्यक्तिले न त पुराणको चर्चै गर्न जान्दछ, न त श्रवणै गर्दछ, न त एक अक्षर भए पनि भगवानको पाठै गर्दछ, न त त्यो व्यक्तिले कहिल्यै पनि दान पुण्यकै कार्य गर्दछ, न त भजनमा ताली नै बजाउँदछ, उसको मन स्थिरता छैन, जानमा लागि मुखै मोड्दैन भने त्यस्तो व्यक्तिको हे सज्जन, यहाँ तुलसीदासजी महाराज भन्नुहुन्छ, श्रवण नगर्नेवाला व्यक्ति कस्ता हुन्छ? जिन हरि कथा सु नहीं नहीं काना, जिन हरि कथा सु नहीं नहीं काना, श्रवण रन्ध्र ही भवन समाना, श्रवण रन्ध्र ही भवन समाना, जिन हरि कथा सु नहीं नहीं काना, जिन हरि कथा सु
सही नहीं काना।
श्रवण रन्ध्र ही भवन समाना। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। बोला सच्चिदानन्द भगवानको
जय हो।
सज्जन, हामीले जुन पनि एन केन प्रकारेण भनिएको छ शास्त्रमा, जुनसुकै प्रकारले पनि हेर्नुहोस्, खेतमा हामी बिउ रोप्ने गर्छौँ होइन, चाहे हजुरहरूले छरेर रोप्नुहोस्, चाहे मेहनत गरेर गोडी गोडी रोप्नुहोस्, जसरी रोप्दा पनि त्यो बीजले त दिन्छ नि त होइन, फलाउँछ नि त, फल उम्रिन्छ नि त, त्यो टुसा त निस्किन्छ, हुर्किँदै जान्छ, बढ्दै जान्छ, फल दिन्छ। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि जुनै प्रकारले पनि भगवान स्मरण चाहिँ गर्नु पर्यो है। चाहे देवीलाई स्मरण गर्नुहोस्, हजुरको इष्ट को हुनुहुन्छ, कसलाई मान्ने गरेको छ, आराध्य देव को हुनुहुन्छ, कसको आराधना गर्ने गर्नुभएको छ, चाहे शिव भगवान शङ्करलाई मान्नुहोस्, चाहे रामलाई मान्नुहोस्, चाहे गणेशजीलाई मान्नुहोस्, चाहे राधालाई मान्नुहोस्, चाहे कृष्णलाई मान्नुहोस्, तर अवश्य पनि एक न एक भगवानको शरणमा त अवश्य पर्नुहोस्, अनि मात्रै जीवन हाम्रो कल्याण छ। सज्जनवृन्द, यहाँ यो सम्पूर्ण कुरा विद्वान विद्वान आज ऋषि महर्षिहरू बताइराख्नु भएको छ, किन उहाँहरूलाई पनि त ज्ञान थियो नि त, बुजुर्ग हुनुहुन्थ्यो।
तर पनि भर्खरको सानो उमेरका श्री सुतजी महाराज विद्याको ज्ञानी हुनुहुन्थ्यो, भगवानको अंश हुनुहुन्थ्यो। उहाँको मुखारविन्दबाट कथा सुन्नलाई आज तयार हुनुहुन्छ र यो कुरा भनिराख्नु भएको छ। त्रिविधानि पुराणानि शास्त्राणि विविधानि च। यहाँ यी पुराणहरूमा नाना प्रकारका विधि विधान, छलफल, अनेक अनेक शास्त्रहरूमा वेदान्त शास्त्र सात्विक मानिएको छ सज्जनवृन्द, मीमांसा शास्त्रलाई राजसी मानिएको छ, न्याय शास्त्रलाई तामसी मानिएको छ। त्यसैले महामुनिवर हजुरहरूले जे जे आज मलाई भन्नुभयो म एकदम प्रसन्न छु। मेरो प्रसन्न यति धेरै भयो, जुन दीर्घायु यहाँ के बताइएको छ भन्दा दीर्घायुर भव सर्वत्र तापत्रय विवर्जितः भनिएको छ। हे सर्वज्ञ, कि यी जति पनि आदि भौतिक, आध्यात्मिक र यहाँ आदिदैविक यी तीन तापहरू रहेका छन्। मानिसको जीवनमा पनि यिनै तापहरूले ग्रस्त बनाउँदछ, पीडा बनाउँदछ। जो व्यक्तिले यी तिनै तापलाई जितेर, यी तिनै ताप रहित भएर बस्दछ भने त्यो व्यक्ति अवश्य पनि कल्याण हुन्छ। यी तीन तापहरू जीवनमा हटाउनु छ भने देवीको शरणमा पर्नु अवश्य जरुरी छ। भगवानको शरण ग्रहण गर्नु अवश्य पनि जरुरी छ। जहाँ भगवानको श्रवण, कीर्तन, मनन हुन्छ त्यहाँ आफू स्वतै निष्ठापूर्वक त्यसलाई ग्रहण गरेर भगवानलाई अन्तर्हृदयमा, मातालाई अन्तर्हृदयमा राख्नुभयो भने आदिदैविक, आदि भौतिक र आध्यात्मिक यी तिनै चिजहरूबाट हजुरहरूलाई भय हुँदैन सज्जनवृन्द, कुनै प्रकारले पनि। अब कस्तो भन्नुहुन्छ भने हेर्नुहोस् है, आध्यात्मिक भनेको छ यहाँ। आध्यात्मिकलाई गलत बुझ्ने होइन, आध्यात्मिकले त स्वतै हामीलाई कल्याण गर्छ। बिना आध्यात्मिक जीवनको मानिसको जीवन अपाङ्ग तुल्य छ। उसको केही पनि छैन, ऊ खोक्रो छ, ऊ गरिब छ, ऊ निमुखा छ, ऊ दुखी छ भन्ने बुझ्नुहोस्। जो व्यक्तिमा आध्यात्मिक भरिएको छैन, आध्यात्मिकतालाई अपनाएको छैन है। हजुरहरूको घरमा, यहाँहरूको घरमा गाडी छ, सम्पत्ति छ, धन छ, दौलत छ, स्त्री छ, पुत्र आदि छ, पुत्री छ, हरेक चिजले हजुर भरिपूर्ण हुनुहुन्छ, कुनै चिजमा पनि अभाव छैन, हैन? तर अभाव त छैन, यो भौतिक संसारमा अभाव छैन, सुखी सम्पन्न हुनुहुन्छ। तर कोही पनि व्यक्ति बाहिरी हेर्दा सम्पन्न हुन्छ, भित्री वास्तवमा त्यो आनन्दित चाहिँ हुँदैन है। फेरि आनन्दित त तब मात्रै हुन्छ जब उसले भगवानलाई जानेको हुन्छ, जब उसले धर्म गर्न जानेको हुन्छ। सबै कुरा छ तर उसमा नास्तिक छ, आस्तिक आस्थाको व्यवहार छैन, आस्थाको बुद्धि छैन, धर्म गर्ने ज्ञान छैन। सबै कुरा त छ, धन सम्पत्ति इज्जत मान सम्मान छ, तर भगवानको धाममा एक बार पनि मुख मोडेर ऊ हेर्दैन, भगवानको शरण पर्दैन, दुखीलाई सेवा गर्दैन, अनाथलाई दया राख्दैन, माता पिताको श्रीचरणमा झुकाव हुँदैन, भगवानलाई नतमस्तक गर्दैन, हात जोड्दैन, गुरु द्रोही छ, गुरुलाई कहीँ पनि मान्दैन, सन्त साधु महात्मादेखि उसलाई मतलब छैन, केवल केवल ऊ पैसाको पछि मात्रै दौडिन्छ, केवल घर परिवार, धन सम्पत्ति वैभव मात्रै पछि लाग्दछ भने त्यस्तो व्यक्ति सज्जन सधैँभरि दुखी छ, त्यो आध्यात्मिकबाट टाढा रह्यो नि त। भने हेर्नुहोस् है, पैसा सबै थोक हो। अहिलेको समयमा बिना पैसा त केही पनि हुँदैन हेर्नुहोस्। तर पैसा साधना हो, साध्य चाहिँ होइन है। साध्य भनेको भगवान नाम हो। केवल सदुपयोग चाहिँदो मात्रामा आफूलाई बाँच्न सक्ने कार्य मात्रै सहायता गर्छ पैसाले। अरू धेरै महत्त्व नसम्झिनुहोस्। धेरै महत्त्व त भगवान नाम सम्झिनुहोस्। जति हामी आमाहरूले बुबाहरूले एउटा कपडा किन्नका लागि हजारौँ हजार पैसा खर्च गर्नुहुन्छ, त्यो संसारलाई देखाउनलाई हो नि त, भगवानलाई देखाउन त पक्कै होइन। सबैले मलाई राम्रो भनिदियोस् भन्नका लागि हो। साधारण तहले एउटा कपडा किन्नुहुन्छ, शरीरमा लगाउनुहुन्छ, मलाई कति राम्रो सुहाएको छ भन्ने हजुरलाई महसुस हुन्छ। कसैले प्रशंसा गर्दै हुन्थ्यो, आज मैले खुब राम्रो लुगा लगाएर बाहिर निस्केको छु भन्ने हुन्छ। हुन्छ कि हुँदैन आमाहरूलाई भन्नुहोस् त? हुन्छ, सबैलाई हुन्छ नि होइन? आज एउटा क्रिम लगाउनु भयो भने हजारौँ हजारको क्रिम खर्च गरेर लगाए भन्नुहुन्छ होला, मुखमा लगाउनुहुन्छ, राम्री बन्नुहुन्छ, अगाडि आउनुहुन्छ, आहा चाउरीपना त हट्दै गएको छ भन्नुहुन्छ होइन? मूल्य कति राख्नुभयो? हजारभन्दा माथिको क्रिम किन्नुभयो, हजारौँ हजार खर्च गरेर त्यो वस्त्र किन्नुभयो, लुगा किन्नुभयो, लगाउनु भयो, राम्रो हुनुभयो। कसको लागि? सांसारिक व्यक्तिलाई देखाउनको लागि हो होइन? त्यस्तै प्रकारले गर्नुहोस्। आफ्नो इच्छा लाग्छ, आफूलाई रहर लाग्छ, गर्न पाइन्छ, तर जति मूल्य हजुरहरूले त्यो वस्तुमा खर्च गर्नुहुन्छ त्यति नै मूल्य खर्च गरे बापत त्यति नै हजारको केही सामान किन्नु भयो भने हजारचोटि दिनमा भगवानको नाम त जप्दिनुहोस्, तब मात्रै हाम्रो कल्याण हुन्छ। ब्यालेन्समा जानु पर्यो, एउटा आध्यात्मिकलाई र एउटा भौतिकलाई ब्यालेन्समा लिएर जानुभयो भने हाम्रो जीवन के हुन्छ? कल्याण हुन्छ, हाम्रो जीवन सफल हुन्छ। यहाँ हाम्रो शास्त्रमा देवी भागवतको महिमा यही बताएको छ सज्जनवृन्द।